माथि मिना बहिनी।
त्यहाँनिर हाम्रो राजु थापा भन्ने एकजना छन् होइन, उनलाई गएर भेट्नु त राजु।
सहभागिता छ। यसभन्दा अगाडि हाम्रो शिक्षा, स्वास्थ्य, महिला बालबालिका, विपद व्यवस्थापन शाखाबाट स्थलगत अनुगमन प्लस कार्यजात अनुगमन गरिसक्नु भएको छ। विशेष बाटो आज हुँदैछ। बाल क्लब वा बाल सञ्जालको सहभागिता भन्छ। बालबालिकाहरूलाई पनि हामीले अनुगमनमा बिहानको समयमा सहभागिता गरेका छौँ। दिउँसोमा चाहिँ उहाँहरूको क्लास हुने भएको हुनाले सधैँ पढाइ ह्याम्पर हुने, कतिपय निज विद्यालयको स्कुल नै नमान्ने कारणले उहाँ पनि हितलाई मध्यनजर गर्दै काम गर्नुपर्ने हुन्छ। नगर सक्नु भएको छ। पदाधिकारी मेयर साहब, उपमेयर साहब अनि आएर स्थलमा पनि अनुगमन सहभागिता छ छैन भन्नेमा छ। सबैजनाले हेरिरहनु भएको अवस्था। बालमैत्री स्थानीय नगर समिति र वडा समितिले पनि अनुगमन भइसकेको छ। बालमैत्री नगर समितिमा मेयर साहबको अध्यक्षता नहुने भएको हुनाले मेयर साहब आएर हेरेर गइसक्नु भएको छ। सामुदायिक सङ्घ संस्थाको पनि अनुगमनमा सहभागिता रहेको छ। अब बालमैत्री स्थानीय शासन वडा घोषणा गरी जिल्ला समन्वय समितिबाट अनुगमन भन्ने छ। यो चाहिँ आजकै यो पाटो भयो। यसभन्दा अगाडि त हामीले बाँकी नै छ भनेर बाँकी गरेका थियौँ। अब आज आउनु भएको छ। नगरपालिकाबाट जिल्ला समन्वय समितिमा प्रतिवेदनसहित अनुगमनको लागि अनुरोध भएको यो चाहिँ हामीले अनुरोध पत्र पठाएर नै आज यो कार्यक्रम हुन गइरहेको छ। जिल्ला समन्वय समितिबाट अनुगमन भएको हजुरहरूले अनुगमन गरेर प्रतिवेदन दिएपछि मात्रै त्यो कुरा हुनेछ। अब बालबालिकाको सहभागिता भन्ने छ। बालमैत्री स्थानीय शासन नगर समितिमा 2जना सङ्ख्या मात्रै सरस्वती भने, बालमैत्री बालिका 1जना, बालमैत्री शासन वडा समितिमा पनि 2जना हुनुहुन्छ। समुदाय स्तरको समिति गठन गरेका छैनौँ बालमैत्री शासनको। आमन्त्रित सदस्यको रूपमा 3वटा विद्यालय छ, उहाँले चाहिँ राख्नु भएको छ। स्वास्थ्य व्यवस्थापन समितिमा पनि बालबालिकाको प्रतिनिधित्व हुने गरेको छ। त्यसका अतिरिक्त बाल भेला हुन्छ, हाम्रो वार्षिक नगर स्तरीय बाल भेला हुन्छ, वडा स्तरीय बाल भेला पनि हुन्छ। अनि बाल भेलामा आएका योजनाहरूलाई छनौट गरेर हामीले नगर स्तरीय योजना तर्जुमाका बेलामा ती कुराहरू त्यहाँ पुर्याउने गरेका छौँ। अनि वडा बाल अधिकार समितिमा पनि 2जना बालबालिकाको प्रतिनिधित्व रहेको छ। विपद व्यवस्थापन समितिमा पनि 2जना बालबालिकाको प्रतिनिधित्व रहेको छ। चाहिँ हाम्रो कुन अवस्थामा छ यसको पनि प्रस्तुतिकरण गर्नुपर्छ होला सर। 51वटा सूचकमा म गर्न गइरहेको छु।
हजुरहरूले एक दुईटा पकेट टेस्ट गर्ने भए त्यो पनि हुन्छ।
सर मात्रै भन्छु म, लामो भन्दिनँ। 51 भनौँ, 51 सबभन्दा
प्रतिनिधिमूलक रूपमा चाहिँ
प्रमुखज्यूले के भन्नुहुन्छ त्यही अनुसार गरौँ।
अब के त्यो सूचकहरूमा होइन, सूचकमा परेन त्यो भइसक्यो।
51वटा सूचकहरू परेन सर, सरका कुराहरू सूचकको विषयमा फाइलहरू हाम्रो यहीँ छ र हामीसँग प्रतिवेदन पनि छ, यो पनि हजुरहरूले अध्ययन गर्न सक्नुहुनेछ। र यहाँ सुनेर मात्रै हुँदैन, हामी फिल्डमा गएर पनि के कुराहरू छ हेरेर हामीलाई अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ र हजुरको सल्लाह सुझाव हामीले अनुसरण गर्नेछौँ भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। विस्तृत रूपमा चाहिँ जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी चाहिँ यहाँनिर हामीसँग डकुमेन्टेसनको पाटो पनि छ नि होइन, त्यही भएर अब स्थलगत अनुगमन पनि हामी जानेछौँ होइन। हामीले यहाँनिर यहाँ यहाँ जाने भनेर हामीले प्लान पनि बनाएका छौँ हजुरहरूलाई त्यहाँ लिएर जाने। अनि त्योभन्दा पहिला चाहिँ हामीसँग यहाँ जुन यो 51वटा सूचकहरूमा चाहिँ हामी के कति कामहरू गरेको छौँ त्यो चाहिँ अब हजुरहरूले चाहिँ हेर्नको लागि चाहिँ
यहाँ सबै एकछिन के छ त्यो कुरा गरौँ होइन।
ए ल
के छ
बालबालिकाहरू ल।
यता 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 आउनुहोस् न, यता यसो यसो यता के छ?
यहाँ हाम्रो चाहिँ वडा स्तरीय बाल क्लब चाहिँ 8वटा गठन भएको छ।
ए ए ए ए बस्ने यहाँ बस्ने।
त्यसमा चाहिँ वडा स्तरीय बाल क्लब सञ्जालबाट चाहिँ हाम्रो चाहिँ विजय आइपुगाएर चाहिँ आज यहाँ उपस्थित हुनुहुन्छ।
म चाहिँ नगर स्तरीय बाल सञ्जालको उपाध्यक्ष र वडा 14 नम्बर वडा स्तरीय बाल सञ्जालको अध्यक्ष।
हजुर, 14 नम्बरमा है। अनि नगरपालिकाले अथवा चाहिँ नि वडा कार्यालयले चाहिँ बालबालिकाको लागि चाहिँ नि के कस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई बाल सञ्जाल माध्यमबाट गर्नको लागि चाहिँ उहाँहरूसँग चाहिँ सहकार्यमा के के कामहरू गर्नुभएको छ?
अब हाम्रो स्टार्टिङ फेज चाहिँ अब गठनबाटै सुरु भएको हो। त्यसपछि हाम्रो त्यो सामुदायिक र स्कुलको विद्यार्थीहरू मिलेर हामीले यो वडा स्तरीय बाल सञ्जाल गठन गऱ्यौँ। अनि त्यही गठनकै केही दिनपछि हामीले 3 डे ओरिएन्टेसन प्रोग्राम गऱ्यौँ। त्यसपछि हामीले लाइक हुन्छ नि वक्तित्व कला गऱ्यौँ। अनि फेरि अर्को ओरिएन्टेसन कार्यक्रम नै गरेको थियौँ। अनि त्यो पदाधिकारीहरूको त्यो क्षमता अभिवृद्धि कार्यक्रमहरू जस्तो लगायत अनि पनौतीको त्यो बाल मैत्री वडा विकास भएको थियो नि त, त्यो वडा हामीले अनुगमन पनि गऱ्यौँ। त्यस्तै प्रोग्रामहरू गऱ्यौँ।
अन्य अरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने चाहिँ कुराहरू, अन्य केही कार्यक्रमहरू गर्नेहरू त्यस्तो केही?
त्यस्तो त भएको छ। फर इक्जाम्पल हामीले पहिला पालिको पहिला पहिला पालि होइन, हामीले जे होस् वक्तित्व कला प्रोग्राम गरिसक्यौँ। अनि हामीले अरू अरू पनि लाइक हुन्छ नि मिटिङहरूमा पनि त्यस्तै त्यस्तै प्रोग्रामहरू गर्ने कुरा गरेको छौँ। अब यही महिना पनि एउटा फेरि वाद विवाद प्रतियोगिता गर्ने कुरा चलेको छ।
अनि यसमा चाहिँ स्कुलले बढी चाहिँ कोअर्डिनेसन गर्छ कि वडा नगरपालिकाले बढी कोअर्डिनेसन गरिरहेको हुन्छ तपाईँहरूसँग?
अब यसमा त सबै उयो धेरै चाहिँ वडाले गर्छ होला।
वडाबाट हुन्छ। स्कुलबाट?
स्कुलबाट पनि मोस्टली हुन्छ।
स्कुलमा कस्तो किसिमको इन्भाइरोमेन्ट छ बालबालिकाको लागि चाहिँ? त्यहाँनिर चाहिँ जस्तो खेल्ने पूर्वाधारहरू होइन, स्कुलमा हुने चाहिँ नि एक्स्ट्रा एक्टिभिटिजहरू छ नि, स्कुलमा कस्तो छ?
अब सबैको चाहिँ अब त्यति थाहा नभए पनि म 13 नम्बर वडामा पर्छु नि त्यसको। अब यो मदरल्यान्डमा चाहिँ राम्रो छ। मेरो एकजना कजन पनि त्यही पर्छ नि त, मदरल्यान्डमा राम्रो छ। अनि मङ्गलको पनि राम्रो छ। फर इक्जाम्पल मङ्गलको त रिजल्ट पनि राम्रै आउँछ नि त। अनि त्यसको अब त्यो बिल्डिङ पनि राम्रो छ, म अस्ति त्यहाँ गएको थिएँ होइन। अनि त्यो खुला ठाउँ छ कि मतलब खेल्न मिल्ने हुन्छ नि सबैजना, लाइक त्यो खुला ग्राउन्ड छ, क्लासरुमहरू पनि राम्रो छ।
यसो गर्दै चाहिँ नि हुन्थ्यो भन्ने अझ तपाईँहरूको एक्सपेक्टेसन हुन्छ नि बालबालिकाको लागि चाहिँ होइन, अझ चाहिँ स्थानीय तह, वडाले, नगरले होइन, स्कुलले चाहिँ नि अझ चाहिँ के सुधारहरू गर्नुपर्ने भयो भने हामीले अझ राम्रो पर्फर्मेन्स दिन सक्छौँ भन्ने त्यस्तो केही लागेको छ? त्यस्तो केही कुराहरू छ?
त्यस्तो चाहिँ अब कुनै कुनै कुराहरू त छ। फर इक्जाम्पल अब हाम्रो त अब यहाँ ग्राउन्ड हुन्छ नि, त्यति ठुलो ग्राउन्ड बनाउने पनि त्यति ठुलो त्यो जग्गा पनि छैन नि त। तर त्यो जग्गा भइरहेको भए चाहिँ एउटा राम्रो त्यो खेलकुद हुन्छ नि त्यसको ग्राउन्ड बनाउनु।
इन्फ्रास्ट्रक्चर बाहेक अरू अरू कुराहरूमा
इन्फ्रास्ट्रक्चर अरू त अब
हामीसँग चाहिँ यस्तो यस्तो स्किलहरू चाहिँ छ होइन, हामीले चाहिँ नि जस्तो आफूसँग भएको स्किलहरू छ नि, त्यो कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याउनको लागि केही त्यस्तो माध्यमहरू भइदियो भने अझ चाहिँ बढी चाहिँ नि कोअर्डिनेसनहरू भयो, तपाईँहरूलाई चाहिँ अब यो ट्रेनिङहरूको लागि होइन, त्यस्तोको चाहिँ केही एक्सपेक्टेसन त्यस्तो केही छ?
अस्ति मिटिङ बसेर आफूले जे ल्याएको प्रस्ताव पनि भन्दा हुन्छ।
त्यस्तो केही छ तपाईँहरूले मिटिङहरू गरेको होला?
छ, उहाँहरूले मिटिङ गरेरै भन्नुभएको छ, यो हामीलाई चाहियो भनेर।
त्यो प्रस्ताव
भन्नु न।
तपाईँहरू चाहिँ जस्तो चाहिँ नि मिटिङ बसेर तपाईँहरूले निर्णय गरेका कुराहरू, अब त्यो निर्णय गरेका कुराहरू त पालना गर्नु पऱ्यो नि, इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यसमा चाहिँ त्यस्तो चाहिँ बाधा समस्याहरू त्यस्तो खालको केही छ?
अब समस्या चाहिँ त्यति छैन। अब त्यही हो, अब लाइक अब हामी अस्ति मिटिङ पनि बसेको थियौँ। अब त्यो बाल भेलामा चाहिँ अब हामीलाई चाहिएको कुराहरू हामीले लिस्ट आउट पनि गरेको थियौँ। फर इक्जाम्पल अब खेलकुदको सामग्रीहरू होइन, अनि कसैले सायद त्यही प्लेग्राउन्डको कुरा पनि गरेको थियो। अनि त्यस्तै त्यो नो बुक स्पेस त्यस्तो त्यस्तो गरेको थियो। त्यो अब काठमाडौँ महानगरबाट पनि त्यस्तो कुरा नि उठेको थियो।
हस्, thank you.
त्यो जस्तो पोहोर साल चाहिँ उहाँले नै माग गरेर वक्तृत्व कला प्रतियोगिता गऱ्यौँ उहाँहरूकै आयोजनामा। यसपालि पनि उहाँले भनिराख्नु भएको छ, हाम्रो बजेटिङ नभएर रोकिरहेको छ।
मैले त्यही सोधेको के छ भनेर होइन, त्यस्तो समस्याहरू केही छ होइन, आवश्यकताको कुराहरू केही छ भने त्यो कुरा राख्नु भन्न खोजेको।
उहाँहरूलाई नै गर्न दिने गरी चाहिँ तयारी गरिरहेको छ।
जस्तै बजेटको पार्टहरू पर्न आउँछ होइन, कतिपय चाहिँ अब चाहिँ मटेरियलहरूको कुराहरू आउँछ, तपाईँहरूलाई चाहिँ केही कार्यक्रमहरू आयोजना गर्नु पर्दाखेरि चाहिँ केही समस्याहरू परेको छ कि छैन, ती कुराहरू नै।
त्यस्तो त अब समस्या चाहिँ
एक्स्ट्रा एक्टिभिटी पनि भन्नु है, एक्स्ट्रा एक्टिभिटी पनि केही पुगेको छैन कि अझ यो गरिदिए हुन्थ्यो हाम्रो लागि भन्ने कुराहरू पनि भन्नु।
एक्स्ट्रा एक्टिभिटिजहरू अब किनभने
स्कुलले भन्दा नि वडा स्तरबाट नगरपालिका स्तरबाट।
वडामा लाइब्रेरी।
त्यो चाहिँ अब फेरि इन्फ्रास्ट्रक्चरमै आएर पुग्यो नि त होइन। केही छ?
केही छैन।
हुन्छ, केही छ भने छैन भने चाहिँ
सल्लाह सुझाव गुनासो केही छ भने हजुरहरूबाट।
स्वास्थ्य र शिक्षासँग रिलेटेड बढी छ, त्यही त आइसक्यो होइन। बढी त त्यही नै छ, यही शान्ति सुरक्षासँग रिलेटेड छ।
यहाँ यस्तो छ, संस्थागत विद्यालय दुईवटा मात्र छ। अनि बाल क्लब गठन गर्दाखेरि जम्मा तिनवटा स्कुल मात्र गर्दाखेरि तिनवटा हुने भने सबै सहभागी नहुने भयो भने समुदाय स्तरको चाहिँ बढी गठन गरिरहेको छौँ। अनि समुदाय स्तरको धेरै भएपछि चाहिँ अनि त्यो त यो वडाभन्दा फरक विद्यालयको, त्यो भएर उहाँ पनि 14 नम्बरबाट पढाइ होइन, 13 नम्बरमा पर्नुहुन्छ, तर स्थानीयको बाल क्लबको हैसियतले चाहिँ
समुदायबाट हाल्नुपर्ने हुन्छ, समुदाय स्तरबाट चाहिँ हजुर
समुदाय स्तरको बाल क्लबबाट त्यसरी चाहिँ गठन गरिदिएका छौँ। धेरै ठाउँ त कहीँ त स्कुल बढी हुन्छ, स्कुलमा मात्र गठन गर्दाखेरि भ्याउने हुन्छ, हामी कहाँ चाहिँ स्कुल बढी कम छ।
हुन्छ नि, आफ्नो कुराहरू समग्र सबै राख्नु पाउनु हुँदो रहेछ क्या। हुन्छ, उहाँहरूलाई जुन त्यो दुःख परेको छ, आपत परेको छ हुन्छ नि, उहाँहरूको त्यो जिज्ञासाहरू सबै सुन्न पाइँदो रहेछ क्या। स्कुलमा कस्तो कस्तो एक्टिभिटिजहरू हुँदो रहेछ, टिचर्सहरूले चाहिँ त्यहाँनिर के ट्रिट गर्नुभएको हुँदो रहेछ होइन, उहाँहरूको आवश्यकता के हो त, उहाँको त्यो सुनिदिने ठाउँ नै रहन्छ क्या। भन्नु खोजेको चाहिँ हामीले त्यो समुदाय स्तरबाट चाहिँ उहाँहरूलाई चाहिँ यहाँ इन्भल्भ गराउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा सुनिने यो स्थल भएको छ क्या। भन्नाले चाहिँ हामीले सुनिने एउटा निकाय चाहिँ हामी बालबालिकाले त के होला र बाउ आमाले राखिरहनु भएको छ जस्तो हुन्थ्यो नि त, आफ्नो बच्चा जस्तो छान्थ्यो, तर होइन रहेछ, धेरै समस्यामा पर्नुभएका बालबालिका नि धेरै हुनुहुँदो रहेछ क्या। त्यही भएर चाहिँ एकदम खुसी लाग्छ उहाँहरूको चाहिँ जुन आवाजहरू सुन्न पाउँदाखेरि चाहिँ।
तपाईँहरूको चाहिँ एक्सपिरियन्स यहाँ के पाउनु भएको छ, केही सुधार गर्नुपर्ने कुराहरू केही छ तपाईँहरूसँग? अब तपाईँहरूले गर्ने चाहिँ नि कोअर्डिनेसन त स्थानीय तहसँग पक्कै पनि तपाईँहरूले राम्रै गरिरहनु भएको छ होइन, के छ भन्नु त?
हस्, धन्यवाद सर। अलिकति अब यहाँको सरले भन्नुभएको जिज्ञासामा कुरा राख्दाखेरि चाहिँ हामी विशेष गरी बालश्रम निवारणको लागि भनेर चन्द्रागिरि नगरपालिकासँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्दै थियौँ विगत 6 वर्षदेखि। र बालश्रम सँगसँगै अब यो बालश्रम पनि एउटा बालमैत्री स्थानीय शासनको एउटा सूचक भएको भएर हामीले चाहिँ बालमैत्री स्थानीय शासनमा चाहिँ सहज गर्न सक्यौँ भने चाहिँ बालबालिकाको समग्र अधिकार प्राप्त हुन सक्छ भन्ने उद्देश्यले चाहिँ हामीले नगरसँग र वडासँग विशेष गरी सहकार्यहरू गऱ्यौँ। हामीसँग बाल विकास समाज पनि हुनुहुन्छ कार्यान्वयनको तहमा। र अहिले हामीले काम गरिराख्दाखेरि नीतिगत हिसाबले चन्द्रागिरि नगरपालिकाले चाहिँ बालबालिका सम्बन्धी ऐन आइसकेपछि बालकोषको कुराहरू, बाल श्रम निवारण सम्बन्धी कार्ययोजनाहरू र बालबालिकासँग सम्बन्धित नीतिहरू पनि बनाउनु भएको छ। र सँगसँगै अलिकति यसलाई दिगोपनाको हिसाबले चाहिँ नगरबाट नै नेतृत्व गरेर बाल अधिकार समितिहरू गठन हुने र यो विशेष गरी बालमैत्री स्थानीय शासनको चाहिँ विगत 3 वर्षदेखि हो सर, 79 सालदेखि हो। त्यसबाट चाहिँ उहाँहरूले कार्यपालिकाको बैठकबाट नै हामी बालमैत्री स्थानीय शासनलाई अवलम्बन गर्छौँ भन्ने भइसकेपछि चाहिँ त्यसमा अलिकति सहकार्यहरू हामीले गऱ्यौँ। र सहकार्य गर्ने क्रममा चाहिँ अब त्यसको चरणगत हिसाबले अघि हाम्रो विष्णु म्याडमले पनि भनिसक्नुभयो, हामीले विशेष गरी महिला बालबालिका ज्येष्ठ नागरिक शाखासँग समन्वयमा काम गर्छौँ। नगरपालिकाबाट रश्मि म्याडमले नेतृत्व गर्नुहुन्छ। अब बाल अधिकार समितिको ओभरअलमा हेर्ने हो भने चाहिँ हाम्रो उपमेयर साहबले गरिराख्नु भएको छ। र अब हामीले बालमैत्री स्थानीय शासनमा चाहिँ नगर प्रमुखसँग, मेयर साहबसँग बढी समन्वय गरेर काम गर्छौँ। र यो गर्ने क्रममा चाहिँ केही नीतिगत व्यवस्थाहरू भएको छ, क्षमता अभिवृद्धिको हिसाबले कामहरू पनि भएको छ। र हामी जस्तो सङ्घ संस्था लगायत अन्य निजी क्षेत्रसँग पनि केही सहकार्य भएको छ। जस्तो हामीले 14 नम्बरमा कुरा गर्ने हो भने चाहिँ हामीसँग श्रीपदीको यहाँनिर टाटाको यहीँनिर छ, उहाँहरूसँग पनि वडाले समन्वय गरेर बालबालिका सम्बन्धी कार्यक्रमहरू गर्नुहुन्छ, सिपमूलक कार्यक्रमहरू गर्नुहुन्छ। र अब हामीले चाहिँ विशेष गरी बाल अधिकारको कुरा गरिराख्दा कहिलेकाहीँ चाहिँ अब यो भौतिक निर्माणको कामहरूमा चाहिँ हामीलाई त्यति सहज हुँदैन, हामीसँग त्यति धेरै बजेट हुँदैन। तर त्यसको लागि चाहिँ हामीले केही न केही पहल गर्ने अथवा अरू सङ्घ संस्थाले गर्छ भने त्यसलाई चाहिँ एउटा रिफरल गर्ने कामहरूमा चाहिँ हामीले गर्छौँ। तर अब बाल अधिकार समितिको चाहिँ क्षमता अभिवृद्धिको हिसाबले, बालमैत्री स्थानीय शासन वडा समिति, नगर समितिको क्षमता अभिवृद्धिको हिसाबले र कहिलेकाहीँ बालबालिका त्यस्तो विशेष परिस्थितिमा भेटेका बालबालिका जसलाई चाहिँ संरक्षणको आवश्यकता पर्छ, उहाँहरूलाई चाहिँ केही सहयोगहरू गर्ने, जस्तो अब कहिलेकाहीँ बालश्रम भेटायो भने चाहिँ उहाँहरूलाई स्थानीय सरकारदेखि जहाँबाट स्रोत जिल्लाबाट जहाँबाट आउनु भएको छ त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई घरमा पुनर्स्थापना गर्ने, उहाँहरूको शैक्षिक सहयोगको कार्यक्रमहरू, यदि त्यस्तो परिवार जसको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा बालश्रममा आएको छ भने उहाँहरूलाई चाहिँ जीविकोपार्जनको लागि सहयोग गर्ने कामहरू पनि गर्छौँ। त्यसमा चाहिँ अब हामीले यो लाइफ स्टकदेखि अरू व्यवसायहरू केही गर्नुहुन्छ, जस्तो अब सिलाइ कटाइको गर्नुहुन्छ, त्यस्तो सहयोगहरू पनि गर्ने गरिरहेको छौँ। तर अब हामीले काम गरिराख्दाखेरि स्थानीय सरकारको नेतृत्वमा, स्थानीय सरकारको निर्देशनमा नै काम गर्ने हो। र यो गरिराख्दाखेरि अहिलेसम्म हामीले 14 नम्बर लगायत अब जस्तो चन्द्रागिरि नगरपालिकामा 15वटा वडा छ र समग्रमा हेर्दाखेरि पहिलाभन्दा बाल सहभागिताको कुरा, नीति नियमको कुरा, स्थानीय तहले चाहिँ बालबालिकाको सवाललाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ एकदमै राम्रो पाएका छौँ। र अब त्यति भनिराख्दाखेरि पनि कहिलेकाहीँ अब हाम्रो एउटा सोच हुन्छ, नगरपालिकाको नीति कार्यक्रमहरू हुन्छ, त्यसमा चाहिँ बालबालिकाले जति चाहिँ पहिचान पाउनुपर्ने हो बाल अधिकारको लागि, स्रोतको व्यवस्थापनको कुरा, दिगोपनाको कुराहरू त्यसमा चाहिँ अझै गर्नुपर्छ जस्तो लाग्छ। किनभने सङ्घ संस्था भइराख्दाखेरि सङ्घ संस्थाले नेपाल सरकारको कार्यक्रमलाई, गुरु योजनालाई अथवा नगर हाम्रो स्थानीय तह अन्तर्गत आइसकेपछि स्थानीय तहको चाहिँ योजनाहरूलाई सहयोग गर्ने कामहरू हामी केही समयको लागि गर्छौँ। तर अब हाम्रो परियोजना सकिँदाखेरि चाहिँ फेरि त्यो कार्यक्रमहरू पहिलाकै अवस्थामा नपुगोस् भन्ने हिसाबले हामी दिगोपनालाई बढी ख्याल गर्छौँ। जस्तो अहिले हामीले कार्यक्रमहरू गरिराख्दाखेरि पनि अब हामीले विगत 5 वर्ष अगाडिको र अहिलेकोमा धेरै फरक छ सर। जस्तो पहिला हामीले कुनै कार्यक्रम गर्छौँ नगरमा चाहिँ अब बालश्रम मुक्त वडा घोषणा गर्ने हो भने हामीसँग बालश्रम मुक्त वडा घोषणा गर्ने कार्यविधि 2077 छ, त्यसैको आधारमा हामी गर्छौँ। र त्यो चाहिँ अब वडाले नेतृत्व गर्नुपर्ने, पालिकाले नेतृत्व गर्नुपर्ने हो। त्यो बेला चाहिँ अलिकति हाम्रो बढी फोकस हुन्थ्यो नि, अहिले चाहिँ बिस्तारो वडाले गर्नुहुन्छ कि वडाले हामीलाई बोलाउनुहुन्छ, ल हाम्रो वडामा चाहिँ बालश्रम मुक्त घोषणा गर्नु पऱ्यो, हामीसँग यति बजेट छ, तपाईँहरूले के केमा चाहिँ टेक्निकली सपोर्ट गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले खोज्नुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ अनुभव के हो भने अपनत्व फिल गर्नुभएको छ, अपनत्व गरिसक्नु भएपछि यसले दिगोपना पाउँछ भन्ने चाहिँ। र हामी सङ्घ संस्था नभइराख्दाखेरि पनि आफ्नो स्थानीय तहलाई चाहिँ वडाले अब बिस्तारै बालश्रम मुक्त गर्ने, बालमैत्री स्थानीय शासन चाहिँ गर्नुहुन्छ भन्ने हिसाबले हामीले बुझेका छौँ सर। र त्यसको लागि अलिकति बजेटको कुराहरूमा चाहिँ अझै गर्नुपर्छ जस्तो लाग्छ।
म पनि यसो पैसा हालिदिनु ल। नमस्कार प्रमुखजी खै हाम्रो नमस्कार होइन प्रमुखजी हो, म त प्रमुखजी आउँछ यहाँ फेरि अब आफ्नो पालिकामा आएको, अब फेरि आफ्नो
नमस्कार मेयर सर।
यसै क्रममा चाहिँ हाम्रो वडाको नगर प्रमुख साथै बालमैत्री स्थानीय शासनका हाम्रो संयोजक श्री घनश्याम गिरिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर बस्नु ल। के छ ठिक छैन त? नमस्ते नमस्ते।
होइन, अब
हजुर
के भन्न खोजेँ आइज।
तपाईँहरूको चाहिँ नि जुन अब इयरली बजेट जुन चन्द्रागिरि नगरपालिकामा तपाईँहरूले
हजुर
ए हस्
चाहिँ नि यो जुन बजेट विनियोजन गर्नुभएको छ, अब यसको खर्च प्रक्रिया चाहिँ तपाईँहरूले चाहिँ नि स्थानीय तहसँग कसरी चाहिँ नि गरिरहनु भएको छ?
हजुर
यो आफ्नै तरिकाले गर्ने हुन्छ कि स्थानीय तहकोसँगको कोअर्डिनेसनमा यो चाहिँ के छ फन्डिङको पक्ष?
अहिले चाहिँ हजुर हजुर हामीले अहिलेसम्म गरिराखेको भनेको चाहिँ जस्तो स्थानीय तहले कार्यक्रमहरू, नीति कार्यक्रम, वार्षिक नीति कार्यक्रम राख्दाखेरि चाहिँ सङ्घ संस्थाको बजेट के कार्यक्रम कति हुन्छ भन्ने हिसाबले उहाँहरूलाई स्थानीय तहले चाहिँ हामीलाई अनुरोध गर्नुहुन्छ। त्यसको आधारमा चाहिँ हामीले आगामी आर्थिक वर्षमा हाम्रो प्रस्तावित बजेट कति हुनसक्छ भनेर हामी स्थानीय सरकारलाई चाहिँ त्यो बजेटहरू चाहिँ सब्मिट गर्छौँ। त्यो गरिसकेपछि चाहिँ हाम्रो कार्यक्रमको आधारमा चाहिँ साझा संस्थाको रूपमा चाहिँ हाम्रो बाल विकास समाजले कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। र अब हामीले वडासँग विशेष गरी अथवा नगरसँग हामीले बालमैत्री स्थानीय शासनको लागि चाहिँ यो बालबालिकाको वस्तुस्थिति प्रतिवेदन गर्दाखेरि पनि लगभग त्यसमा 15 लाख रुपियाँ चाहिँ लागेको छ। त्यसको चाहिँ आधी चाहिँ हाम्रो संस्थाबाट र आधी चाहिँ नगरबाट हुने खर्चहरू चाहिँ नगरकै आफ्नो लेखा प्रविधि अनुसार प्रक्रिया अनुसार हुन्छ भने हाम्रो पनि संस्थागत रूपमा संस्थाले नै गर्छ। तर त्यसमा चाहिँ एउटा हामीले कार्यगत एकता भनेर एउटा सम्झौता गर्छौँ सर। त्यसमा चाहिँ नगरले यो यो शीर्षकमा यति गर्ने अथवा वडाले यो यो शीर्षकमा गर्ने र हामीले यो यो शीर्षकमा गर्ने भनेर राख्छौँ। त्यो राखिसकेपछि हामी संयुक्त रूपमा काम बढाउँछौँ। तर हाम्रो लेखा राख्ने तौर तरिकाहरू चाहिँ आफ्नो आफ्नो तरिकाले नै भयो। तर अब साझेदारी, बजेटको साझेदारीको हिसाबले चाहिँ हुन्छ। हामी नगरकै खातामा पठाउने त्यसो हुँदैन। तर बाल कोषको लागि चाहिँ बाल कोष चाहिँ 2076 सालमा स्थापना भएछ। बाल कोष सञ्चालन गर्ने कार्यविधि पनि बनेको छ। त्यसमा चाहिँ हामीले 3 वर्षको दौरानमा चाहिँ लगभग नगरपालिकाले 5 लाख र हामीले चाहिँ 5 लाख गरेर 10 लाखको सुरुमा त्यो गरेर चाहिँ हामीले 15 लाख जति चाहिँ हामी नगरको चाहिँ बालकोषमा चाहिँ हामीले त्यसमा चाहिँ नगदै योगदान गरेका थियौँ सर। शीर्षकमा चाहिँ यहाँहरूले गर्ने, नगरले अथवा वडाले गर्छ, यो शीर्षकमा चाहिँ हामीले गर्छौँ भन्ने हिसाबले गर्छौँ सर।
तपाईँहरूले गर्ने शीर्षकमा चाहिँ त्यसमा चाहिँ नगरपालिकाको अथवा चाहिँ वडाको होइन पार्टिसिपेसन हुन्छ कि हुँदैन त्यसमा?
हजुर हजुर हुन्छ सर, हुन्छ हुन्छ हजुर हजुर।
तपाईँहरूले गरेकोमा हुन्छ? त्यसको समिति चाहिँ एउटा तपाईँहरूले बनाउनुहुन्छ?
जस्तो हामी जस्तो बालमैत्री स्थानीय शासनको लागि पनि हामीले काम गर्नु पऱ्यो भने बालमैत्री स्थानीय शासन वडा समिति वडा अध्यक्षज्यूले सम्झौता गर्नुहुन्छ। त्यसपछि हामी संस्थागत रूपमा हाम्रो बाल विकास समाजको अध्यक्षले गर्नुहुन्छ। त्यसपछि हामी कार्यगत एकता भइसकेपछि हाम्रो यो शीर्षकमा जस्तो अहिले हामीले कुरा गर्ने हो भने एउटा उदाहरणको रूपमा मैले भन्न चाहेँ सर, जस्तो हाम्रो बालमैत्री स्थानीय शासनको लागि एउटा सूचक भनेको चाहिँ बालमैत्री पार्क पनि हो। त्यो पार्कमा हार्डवेयरको पार्टमा नगरले गर्नुभएको छ र त्यसको चाहिँ जति पनि सफ्टवेयर खेलौनाहरू होइन, त्यसमा खेल्ने अरू सामग्रीहरूको रूपमा चाहिँ हामीले गरेका छौँ सर। त्यसमा बजेट यो यही वार्डमा छ सर, 14 नम्बर वार्डमै छ।
कुन चाहिँ वार्डमा छ? यसैमा छ। अहिले हामी हेर्छौँ त्यो।
हजुर हजुर हेर्न सक्छौँ सर अहिले।
के हो है, सल्लाह परेर हेर्छ त सञ्चालक अध्यक्षहरू है, यही हो रुममा कतिपटक बस्नुहुन्छ? अब यस्तो तपाईँहरूको चाहिँ अब नयाँ क्रिएटिभ आइडियाहरू यहाँ बसेर चाहिँ प्लानिङ गर्ने होइन, त्यसपछि माइग्रेट गर्ने, त्यसपछि चाहिँ नि वडा अध्यक्षज्यूलाई चाहिँ ल हाम्रो चाहिँ नेक्स्ट मन्थको प्लानिङ यो हो भनेर चाहिँ यता दिने होइन, त्यसपछि मेयर साहबहरूलाई चाहिँ नि हाम्रो प्लानिङ यो हो, तपाईँले यो गरिदिनु पर्यो भनेर तपाईँहरूले पत्र लेखेर दिनु पर्यो, माइनिङ गर्नु पर्यो।
यो बालमैत्री बनाए पछाडि वडा सदस्यहरू ठाउँ छैन।
ऊ त्यहाँ मेयर साहब त्यहाँ हुनुहुन्छ।
चारजनाको
चिया खाउँ
के मतलब बाहिर
नयाँ नै हो, नयाँ खेल हुँदै नहुँदै खेल्ने बच्चाहरूले
बन्दै जस्तो त यहाँ
नयाँ नै हो। यहाँ त शनिबार बिहिबार त राख्ने ठाउँ हुँदैन, अहिले त अचम्म लाग्यो। पहिला त्यो गर्नलाई त्यो समुदायमा पुरा तयारी हुनु पर्यो। व्यापार गर्नलाई यो अहिले व्यापार गर्नलाई त्यहाँ साथी बन्द गरेर हुन्छ भन्ने कुराहरू ध्यान दिइरहेको छ। अहिले आउँदैन बाहिर कोही खेल्ने आउँदैन, खेल्ने ठाउँै छैन, साधन छैन, केही छैन। अनि भित्रका भित्र समस्या छ, यो कोरिया छ अहिले। मन्दिर घुमेर यसो घुमेरै आउँछ।